कुनै सम्बन्ध यस्तो हुन्छ लक्ष्मी, ताकि त्यो समय फर्केर पनि आउँदैन। कुनै समय यस्तो हुन्छ कि त्यो पश्चाताप गर्ने मौका पनि हुँदैन।
तपाईँको नाटक धेरै भयो, तपाईँसँग म साथी भन्न पनि तपाईँ त लायकको हुनुहुन्न रहेछ। छि, तपाईँलाई घृणा लाग्यो मलाई।
जसले तिमीलाई यति धेरै माया गर्छ नि, त्यो मान्छे सधैँ खुसी रहोस्, तिमीलाई यति धेरै प्रेम गरिरहोस्।
अरे दुनियाँको भरमा माया बस्ने भए त यहाँ के के न के के हुन्थ्यो होला।
तिमी किन यसरी कठोर बन्दैछौ भन न लक्ष्मी? आखिर तिमीले ममा के कमी देख्यौ भन न? के तिमीलाई म माया गर्न सक्दिनँ? के त्यो माया मसँग छैन? त्यति कठोर नबन न लक्ष्मी, आखिर मान्छेको मन हो, कमसेकम मनलाई पगाल्ने त गर न। प्रेम नचाहँदा नचाहँदै कति बेला उत्पन्न हुन्छ होइन, जसले चाहिरहेको हुन्छ त्यो मान्छे पाउन सकिँदैन कुनै पनि अवस्थामा होइन। त्यही भएर चाहिँ म के भन्छु भने, तर कसैले माया गर्दैन भनेर तपाईँ चाहिँ हतोत्साहित नहुनुहोस् होइन। म अब जिउन सक्दिनँ कि भनेर चिन्ता हरेस फिक्री चाहिँ नखानुहोस्। तर यो जीवन महत्त्वपूर्ण छ।
सुतेको बालक जस्कने तरास बनायो कोरोनाले, सुतेको बालक जस्कने तरास बनायो कोरोनाले, दिनरात सधैँ सबैको रुवाबास बनायो कोरोनाले। सुतेको बालक जस्कने तरास बनायो कोरोनाले, दिनरात सधैँ सबैको रुवाबास बनायो कोरोनाले।
हुन त धेरै पहिलेदेखि नै गीत सङ्गीत क्षेत्रमा लागेको एउटा सङ्घर्ष गरेको एउटा व्यक्ति हो।
दैवले नै ठग्यो हमलाई, नरुनु है सानो।
समाजमा दबाइएर राखिएको कुरीति र कुसंस्कार विरुद्धको आवाज जहाँ हुनुहुन्छ आइपुग्यो घुमफिर मिडिया तपाईँकै माझ। सत्य तथ्य खोज खबर र मनोरञ्जनको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको घन्टीलाई पनि थिच्नुहोस्।
विविध खाले प्रतिभाहरू पस्किने क्रममा सदरमुकाम लिबाङमा उपस्थित भएका छौँ। आजको दिनमा यस्तो प्रतिभा भएको व्यक्तित्वहरूसँग हाम्रो भेट भएको छ, ताकि उहाँहरूको परिचय उहाँको मुखारबिन्दुबाट दिनुहुन्छ।
यहाँहरूलाई नमस्कार, साङ्गीतिक अभिवादन। म दीपक फुन।
हजुर नमस्कार, युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकविहीन श्रोताहरूमा मेरो नाम चाहिँ लक्ष्मी_रोका मगर, मेरो घर चाहिँ रोल्पा नगरपालिका 3 खुमेलमा हो।
हाम्रो गेस्टहरूले चाहिँ आफ्नो परिचय राखिसक्नु भएको छ। उहाँसँग विविध खालका प्रतिभाहरू छन्। हाम्रो दीपक हुनुहुन्छ, दीपक एकदम निकै नै राम्रो स्वरको धनी हुनुहुन्छ। हाम्रो लक्ष्मी हुनुहुन्छ, निकै नै अभिनय स्टार हुनुहुन्छ। विविध खालका प्रतिभाहरू बोकेर यहाँ हाम्रो माझमा उपस्थित हुनुभएको छ। उहाँहरूले चाहिँ सर्वप्रथम त हामी दीपकबाट नै जान्छौँ। आजको दिनमा सिङ्गर दीपक हुनुहुन्छ, ताकि उहाँको हामी गीत सुन्न पो आतुर छौँ कि ताकि उहाँको गीत हामी सुरु पो गर्छौँ।
हुन्छ, धेरै धन्यवाद हाम्रो सञ्चालकज्यू है। म यहाँहरूको माझमा हुन त धेरै पहिलेदेखि नै गीत सङ्गीत क्षेत्रमा लागेको एउटा सङ्घर्ष गरेको एउटा व्यक्ति हो। तर पनि धेरै साथीहरूले सुन्न सक्नु भएको छैन, विभिन्न कारणवश होला सायद, या त यहाँहरूलाई थाहा नहुन सक्छ र कतिपय साथीहरूलाई थाहा पनि हुनसक्छ। अनि धेरै साथीहरूले पनि भन्नुहुन्छ कि यो दीपक कता हरायो पछिल्लो समयमा पनि भन्नुहुन्छ। आज यसरी धेरै समयपछि म पछिल्लो समयमा हराएको चाहिँ छैन है। यहाँहरूको माझमा म के भन्न चाहन्छु भने पछिल्लो समयमा म शब्दहरू लेखिरहेको छु, गीतको लयहरू बनाइरहेको छु र युट्युब च्यानल मेरो पनि छ, त्यही भएर त्यसरी चलाइरहेको छु। हुन्छ, म एउटा गीत गाउँछु जसलाई हामी 2000 भनौँ न 76 77, अहिले 78 भयो कि र 76 77तिर गरेको हुनसक्छ एउटा गीत, जुन यहीँ रोल्पाकी बहिनी हुनुहुन्छ आशा घरती मगर, उहाँ र मैले गाएका थियौँ। र जुन गीतमा चाहिँ मैले लय बनाएको थिएँ त्यो गीत गाउँछु। युगल नै हो दुईजनाले गाएको, तर त्यो वियोगान्त खालको छ, त्यो गीत गाउँछु। अवश्य पनि सुनेर साथ दिनु होला। त्यति तयारी त छैन, तैपनि कोसिस गर्छु है त।
हो टाढा छु म कम पीडा छैन, तिम्रो हालत कस्तो छ थाहा छैन, दैवले नै ठग्यो हमलाई, नरुनु है सानो। आँसु भेल पौडन्छु, पागल झैँ दौडन्छु, तर तिमी म जस्तो नहुनु है सानो, तर तिमी म जस्तै नहुनु है सानो।
हजुर, यति नै हो।
स्वरको धनी हुनुहुन्छ, धेरै खुसी लाग्यो दीपकजी तपाईँको माझमा एकैछिनपछि जोडिनेछु। फेरि हुनुहुन्छ हाम्रो गेस्ट लक्ष्मी मगर हुनुहुन्छ। उहाँले चाहिँ विविध खालका साहित्यहरू सिर्जना गर्ने, अभिनयहरू गर्ने गर्नुहुन्छ। उहाँले चाहिँ एउटा साहित्य वाचन पो गर्नुहुन्छ भन्ने सुनेको थिएँ, तपाईँको साहित्यतिर लाग्छु।
हजुर, धन्यवाद। म चाहिँ मेरो मुक्तक सिर्जना गरेको छु होइन। यस्तो सन्तास अवस्थामा कोरोना भाइरसहरू फैलिरहेको छ, त्यस सम्बन्धित मैले चाहिँ मुक्तक थोरै हरफहरू लेखेको छु। म चाहिँ सुनाउन चाहन्छु। सुतेको बालक जस्कने तरास बनायो कोरोनाले, सुतेको बालक जस्कने तरास बनायो कोरोनाले, दिनरात सधैँ सबैको रुवाबास बनायो कोरोनाले। सुतेको बालक जस्कने तरास बनायो कोरोनाले, दिनरात सधैँ सबैको रुवाबास बनायो कोरोनाले। कहाँ गए खै ती 21औं शताब्दीका आधुनिक युगहरू, कहाँ गए खै 21औं शताब्दीका आधुनिक युगहरू, राम बसे जस्तो वनवास बनायो कोरोनाले, हो राम बसे जस्तो वनवास बनायो कोरोनाले। हजुर, धन्यवाद।
निकै नै एउटा समसामयिक घटनाक्रमलाई समेटेर एउटा मुक्तक भन्नुभएको छ। तपाईँलाई पनि धेरै धेरै धन्यवादका शब्दहरू बोल्छु, ताकि विभिन्न खालका प्रतिभाहरू तपाईँहरूको माझमा छँदैछ। यो प्रतिभाहरू हामी जोडिरहेका छौँ, खटिरहेका छौँ, लागिरहेका छौँ। अनि दीपक सरले त हिजो आजको दिन कसरी बिताउँदै हुनुहुन्छ?
यस्तै हो, हिजो आज चाहिँ बसिरहेको छौँ, लकडाउन छ, युट्युबतिर यस्तै भिडियोहरू खिच्दै कन्टेन्ट ल्याउँदै छौँ, यस्तै हो, यसरी बितिरहेको छ आज दिनभरि।
आजभोलिको परिस्थिति त्यति राम्रो पनि छैन, ताकि त्यस्तै समयमा तपाईँले चाहिँ संजोग मिलाएर व्यवस्थापन गरिराख्नु भएको रहेछ, खुसी लाग्यो। अनि लक्ष्मीतर्फ लागे, लक्ष्मीले कसरी बिताउँदै हुनुहुन्छ?
हजुर, मेरो चाहिँ आजभोलि यस्तै हो है, तपाईँहरूको युट्युब च्यानलहरूले जे इन्भाइट गरिरहेको छ होइन, जे खुसी लाग्छ, कहिले कताको युट्युब च्यानल कहिले कताको युट्युब च्यानलसँगै भिडिराखेकी छु होइन, र त पनि कहिलेकाहीँ रेडियोतर्फ आएर दिनहरू व्यतीत गरिरहेको छु। त्यस्तै त हो होइन, कहिलेकाहीँ घुम्ने त्यस्तै हो।
पक्कै पनि हिजो आजको दिनमा चाहिँ अभिनय स्टार नै बनेर चाहिँ हाम्रो लक्ष्मी यहाँ रोल्पा लगायत आसपासका सुन्दर तथा ग्रामीण बस्ती अनि रस्तीहरूमा धाउँदै हुनुहुन्छ, ताकि धेरै खुसी लागिरहेको छ। तपाईँका प्रतिभाहरू हाम्रो माझमा जोतिरहँदा खुसी लागिरहेको छ। अबको माझमा चाहिँ हामी एउटा अभिनय नै सुरु गर्ने कुराकानी जस्तो लागिरहेछ, अभिनयतिर नै लाग्छौ क्या है?
हुन्छ, ठिकै छ, हामी अभिनय गर्छौँ, त्यति तयारी चाहिँ छैन। अब एक्कासी भयो अपरझट होइन, त्यति तयारी नभए तापनि हामी कोसिस गर्छौँ। अस्ति भर्खरै मात्र फिल्मफेयर मिडियाबाट प्रसारण गरेका थियौँ लक्ष्मीसँग होइन, हामी दुवैजना एउटा चाहिँ अभिनय गरेका थियौँ।
हजुर, एकदमै।
धेरै दर्शक श्रोताले पनि मन पराउनु भएको छ अनि अलि लामो हुनुपर्छ हौ भनेर साथीहरूले चाहिँ कमेन्ट लेख्नु भएको थियो होइन। ठिक छ, आज तपाईँले यो मौका दिनुभयो, हामीसँग जे जस्तो छ हामी कोसिस गर्छौँ, त्यति राम्रो होला नहोला, तर पनि यहाँहरूले राम्रै मानेर ग्रहण गरिदिनु हुनेछ, राम्रै मानेर सुनेर साथ दिनुहोला, यही भन्न चाहन्छु होइन। लक्ष्मी, के छ, केही भन्नु छ तपाईँलाई?
हजुर, हुन्छ। मैले केही पनि भन्नु छैन, बरु अभिनय सुरु नै गरौँ है।
हुन्छ, कोबाट सुरु गर्ने, तपाईँबाट या मबाट?
हजुर, पहिले तपाईँबाट सुरु गर्नु है।
लक्ष्मी,
हजुर।
कस्तो है भन्ने, यस्तो अप्ठ्यारो लागिरहेछ है,
होइन, तपाईँले के भएको हो र वास्तवमा भन्नको लागि पनि कस्तो अप्ठ्यारो मानिराख्नु भएको छ, पहिल्यैदेखि यस्तै भनिराख्नु भएको छ। वास्तवमा तपाईँले के भएको भन्नु त?
भोलि भन्छु नि है, हुन्छ?
भोलिको कुरा छाडिदिनुहोस्, हेर्नुहोस्, भन्ने कुराहरू आजै भन्नुपर्छ, भोलिका दिनहरू पर्खेर बस्ने होइन हामीले। तर भन्नुहोस् तपाईँले भन्नुपर्ने कुरा।
अलिक कता कता डर लाग्छ कि त्यो भएर।
होइन, डराउनु पर्ने कुरा केही पनि छैन होइन, त्यस्तो भन्ने पर्ने नै कुरा होला जस्तो लाग्छ मलाई होइन, त्यस्तो नराम्रो कुरा त केही पनि छैन जस्तो लाग्छ, त्यस्तो डराउनु पर्दैन। कि मलाई त्यत्तिकै तपाईँले प्र्याङ्क गर्दै हुनुहुन्छ र?
त्यस्तो होइन, तर फेरि नै नभन्नु नि है।
होइन, तपाईँले भन्न खोजेको के हो है? म नाइ पनि भन्दैन होइन, तर पहिले कुरा सुनौँ अनि त्यो कुरामा सहमत हुन्छु हुँदैन त्यो सम्बन्धी त अब म तपाईँलाई जानकारी गराउँछु नि त। अनि
वास्तवमा नि लक्ष्मी, म तिमीलाई क्या यस्तो धेरै माया गर्छु क्या, त्यही भएर।
के भन्नुभयो अरे तपाईँले मलाई माया गर्ने? अरे तपाईँले त मैले साथी ठानेको थिएँ, बस तपाईँको नाटक धेरै भयो, तपाईँसँग म साथी भन्न पनि तपाईँ त लायकको हुनुहुन्न रहेछ। छि, तपाईँलाई घृणा लाग्यो मलाई तपाईँलाई देखेर। यस्तो पनि हो साथी भनेको? तर मैले तपाईँलाई साथी भनेको थिएँ, तर मैले तपाईँले यस्तो शब्दहरू म माथि राख्नुहुन्छ भनेर पनि मैले कहिले पनि सोचेको थिइनँ।
तर वास्तवमा लक्ष्मी, वास्तवमा म तिमीलाई होइन पहिल्यैदेखि नै मन पराएको थिएँ। जब पहिल्यैदेखि देखभेट भयो नि हाम्रो, साँच्चै नै कसरी भनौँ म तिमीलाई यति धेरै प्रेम गर्छु भनेर। त्यही भएर त साथीहरूको माध्यमबाट तिमीलाई म भन्नै आँट नआएर साथीहरूलाई चिठी पठाएको थिएँ, सायद पायो कि पाएनौ। त्यही भएर चाहिँ आज भेट भएर भए पनि थोरै भए पनि भन्छु भनेर मात्र भनेको होइन।
अरे दुनियाँको भरमा माया बस्ने भए त यहाँ के के नै के के हुन्थ्यो होला, तर तपाईँले एउटा चिठी साथीलाई पठाउनु भएछ, तर मलाई माया गर्नुहुन्थ्यो भने तपाईँले मलाई प्रत्यक्ष भेटेर लक्ष्मी म तिमीलाई माया गर्छु भन्न सक्नुहुन्थ्यो होला नि। यो तपाईँको नौटङ्की नाटक धेरै भइसक्यो। म तपाईँसँग माया गर्दिनँ, किनकि मैले तपाईँलाई साथी ठानेको थिएँ, तर तपाईँ धेरै नाटक गर्नुहुने रहेछ।
वास्तवमा त्यस्तो होइन लक्ष्मी, कतिपय अवस्थाहरू यस्तो हुन्छन् कि भन्न खोज्दा पनि भन्ने त्यो परिस्थिति नमिलिरहेको हुन्छ, त्यसैले हो लक्ष्मी। वास्तवमा ठिक छ, तिमीले माया गर्दैनौ त के भयो त नि, तर म तिमीलाई माया नै गरिरहनेछु। तिमी जहाँ जस्तोसुकै अवस्थामा हुन्छौ म तिमीलाई हरपल हर क्षण एक सेकेन्ड पनि म तिमीलाई भुल्ने छुइनँ लक्ष्मी। ठिकै छ, तिमीले माया गर्दैनौ त के भयो, म तर तिमीलाई माया गरिरहनेछु।
मसँग रोएर मायाको नाटक गर्ने होइन, मैले भनिसकेँ नि, एउटा जब गल्लीमा उ गरेको फालेको फोहोर जस्तै, फुटपाथ जस्तै त्यसरी फ्याँकेको जस्तै मलाई पनि मलाई माया गर्छु भनेर मलाई लताउनुहुन्छ? अह, म तपाईँलाई माया गर्दिनँ। मैले भनिसकेँ तपाईँ साथी हो, मैले यति भनिसकेँ, तर साथीभन्दा धेरै माथि जाने काम नगर्नुहोस्। तर मसँग रोएर तपाईँ केही पाउनु हुँदैन, तर मभन्दा धेरै माया गर्ने केटी पाउनुहुन्छ, बस यति हो। तपाईँले आफूलाई मन सम्हाल्नुहोस्।
तर वास्तवमा तिमी जस्तो पाउँदिनौ लक्ष्मी, तिमी किन यसरी कठोर बन्दैछौ भन न लक्ष्मी? आखिर तिमीले ममा के कमी देख्यौ भन न? के तिमीलाई म माया गर्न सक्दिनँ? के त्यो माया मसँग छैन? कुन शब्दले तिमीलाई सम्बोधन गरौँ लक्ष्मी? साँच्चै तिमी त्यसरी निष्ठुरी त्यति कठोर नबन न लक्ष्मी। आखिर मान्छेको मन हो, कमसेकम मनलाई पगाल्ने त गर न। आखिर तिमी अरे भन न, म तिमीलाई के भनौँ? तिमीले ममा त्यस्तो के कमी देख्यौ भन न।
या म पनि बुझ्छु यो समय र परिस्थितिलाई, तर तपाईँ राम्रो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, पाउनुहुन्छ। तर मैले भनिसकेँ जुन कि त्यो सम्बन्ध हाम्रो थियो साथीको नाता, तर हामी साथीभन्दा धेरै माथि जान सक्दैनौँ। सरी, मलाई बरु माफ गरिदिनुहोस्, किनकि मसँग मायाको भिख नमाग्नुहोस्। तपाईँले पाउनुहुन्छ, अरू अरू दुनियाँ पाउनुहुन्छ, दुनियाँ हजारौँ लाखौँ केटीहरू छन्, तर पाउनुहुन्छ। तर कि जुन कि एउटा साथीको नातालाई साथीको नातामै जोडिदिनुहोस्। त्यसैले म तपाईँलाई माया गर्दिनँ, सरी। त्यसको लागि तपाईँ कहिले पनि मेरो पछाडि मायाको भिख कहिले पनि माग्न नआउनुहोस्।
कुनै सम्बन्ध यस्तो हुन्छ लक्ष्मी, ताकि त्यो समय फर्केर पनि आउँदैन। कुनै समय यस्तो हुन्छ कि त्यो पश्चाताप गर्ने मौका पनि हुँदैन। ठिकै छ, तिमीले मलाई स्वीकारिदिनु त के भयो त, तर तिमी जहाँ जस्तोसुकै अवस्थामा हुन्छौ नि, तर म तिमीलाई हरपल हरक्षण सम्झिरहनेछु। हो लक्ष्मी, ठिकै छ, माया नगर केही छैन, तर म तिमीलाई गरी नै रहनेछु। हुन त मान्छेले भन्छन् एक होरो रोटी पाक्दैन, तर पनि के गर्ने, बाध्यता र व्यवस्थामा जलेर भए पनि यो समयलाई व्यतीत गरी नै रहनेछु। ठिक छ लक्ष्मी, भयो पुग्यो लक्ष्मी, तर म तिमीलाई यति धेरै माया गरिराख्नेछु। हुन त म तिमीलाई आकाशको तारा झार्छु, महलमा बसाल्छु त भन्दिनँ, तर यदि तिमीले मलाई साँचो हृदयले यदि माया गर्यो भने म तिमीलाई जीवनभरि कहिल्यै पनि रुवाउने छैन, तर म तिमीलाई सधैँ खुसी राख्नेछु भन्ने मेरो इच्छा थियो। तर लक्ष्मी ठिकै छ, त्यो इच्छा बिचमा चकनाचुर पारिदियो लक्ष्मी। ठिकै छ लक्ष्मी, म तिमीलाई सम्झिराख्नेछु। हो लक्ष्मी,
मैले भने आफूलाई धेरै आफूलाई सम्हाल्नुहोस्, आत्मा बल बलियो बनाउनुहोस् है। मैले तपाईँलाई साथी मानिसकेको थिएँ, तर साथीभन्दा हामी माथिको सम्बन्धमा हुन सक्दैनौँ, किनकि तपाईँले रोएर आफूलाई धेरै कमजोर नठान्नुहोस्, किनकि तपाईँ पनि महान व्यक्ति, महान विचार भएको मान्छे हो, तर तपाईँ आफूलाई सम्हाल्नुहोस्। सरी, त्यसको लागि म तपाईँको जिन्दगीमा तपाईँको लाइफ पार्टनर त के, म तपाईँको साथी बन्न पनि सक्दिनँ, किनकि तपाईँको यो धेरै भइसक्यो।
ठिकै छ लक्ष्मी, तिमीले मभन्दा धेरै माया गर्ने मान्छे पाएकी हौली र त मेरो मायालाई बुझ्न सकेकी छैनौ। ठिक छ लक्ष्मी, जसले तिमीलाई यति धेरै माया गर्छ नि त्यो मान्छे सधैँ खुसी रहोस्, तिमीलाई यति धेरै प्रेम गरिरहोस्, ताकि लक्ष्मी म केही भन्न सक्दिनँ। ठिक छ, ठिक छ, आजदेखि तिमीसँगको सम्बन्ध तिमीले छोडे तापनि म त्यो सम्बन्ध नभए तापनि म तिमीलाई सम्झिरहनेछु। केवल तिम्रो सम्झना यो मेरो हृदयमा बसिरहनेछ लक्ष्मी। हो हो लक्ष्मी।
निकै नै मन कटकट खाइरहने एउटा अभिनय गर्नुभएको छ, अति नै मन बहकियो है। ताकि यस्तै अभिनय ताकि आफ्नो गाउँघर सहर बजार कुना कन्द्रा रस्ती अनि बस्तीमा ताकि हाम्रो गाउँघर कुना कन्द्रामा मात्र नभएर आफ्नै व्यक्तिगत हिसाबमा आफ्नै पर्सनल रूपमा पनि यस्ता घटनाहरू हामी देखिरहेका हुन्छौँ, भोगिरहेका हुन्छौँ। सोहीलाई उटारेर तपाईँहरूले चाहिँ राख्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवादका शब्दहरू बोल्नुपर्छ। ठिक छ, कार्यक्रमको नितान्त नितान्त अन्त्यतिर छौँ। दीपक सर, तपाईँलाई लागेका मनमा जागेका ती खुल्दरीहरू तपाईँले चाहिँ प्रत्यक्ष रूपमा हामीलाई भन्न सक्नुहुन्छ है।
धेरै धन्यवाद छ है तपाईँलाई, यो आफ्नो महत्त्वपूर्ण समय दिनुभयो हामीलाई। हुन त अब यस्तो सोचेको पनि थिएन होइन लक्ष्मी, लक्ष्मी साँच्चै त लागेन नि तपाईँलाई?
नै मलाई साँच्चै लागेको छैन है। अब
तर कतिपय अवस्थाहरूमा यस्तो हुन्छ कि जब मान्छेहरू प्रेममा फस्छ नि, जब मान्छे प्रेममा पागल नै बन्छ भन्ने जस्तो एउटा गीत छ नि, त्यस्तै यो प्रेम नचाहँदा नचाहँदै कति बेला उत्पन्न हुन्छ होइन। जसले चाहिरहेको हुन्छ त्यो मान्छे पाउन सकिँदैन कुनै पनि अवस्थामा होइन। त्यही भएर चाहिँ म के भन्छु भने तर कसैले माया गर्दैन भनेर तपाईँ चाहिँ हतोत्साहित नहुनुहोस् होइन। म अब जिउन सक्दिनँ कि भनेर चिन्ता हरेस फिक्री चाहिँ नखानुहोस्। तर यो जीवन महत्त्वपूर्ण छ, यो महत्त्वपूर्ण जीवनमा हामी बाँच्नुपर्छ, हाँस्नुपर्छ, रमाउनुपर्छ। म के भन्छु भने अभिनय हेर्नुभयो, हामी क्यारिकेचर गऱ्यौँ, वास्तवमा यस्तो हुन्छ कतिपयको जीवनमा यस्तो हुन्छ र माया प्रेममा धोका पाइसकेपछि जब त्यो मान्छे आखिर आफ्नो जीवनलाई अन्त्य गर्न खोजिरहेको हुन्छ, तर त्यो अन्त्य नगर्नुहोस्, ताकि यो हेरेर एउटा पाठ सिक्नुहोस् कि म के भन्छु भने योबाट तपाईँहरूले त्यस्तो पाठ नसिक्नुहोस्, ताकि योबाट बाँच्नुपर्छ, जिउनुपर्छ। एउटा छोडेमा के हो त नि, मलाई साथ दिने हजारौँ हुन्छ भन्ने एउटा साहस बोकेर हिँड्नुहोस्, यही भन्न चाहन्छु। र अहिलेसम्म जतिजनाले हेर्नुभयो, हामी बोल्ने क्रममा अभिनय गर्ने क्रममा केही गल्ती त्रुटि हुनसक्छ, मानिस न हो, अब हड्डी नभएको जिब्रो कहिले काहीँ लडबडिहाल्छ होइन। त्यही भएर चाहिँ तपाईँहरूले अन्यथा नलिदिनुहोस् यही भन्न चाहन्छु र यहाँहरू सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। म यही नै भन्न चाहन्छु।
मैले त भन्ने केही पनि छैन, दाइले भनिसक्नु भएको छ है। हामीले गरेको अभिनय एकदमै समय सान्दर्भिक थियो, जसको अहिलेको युवा युवतीमा पनि होइन यस्तो घटनाहरू घटिरहेको हुन्छ। किनकि लक्ष्मीले होइन अब चाहिँ हामीले अभिनय गरेको पात्रमा विभाजन गर्दाखेरि प्रेम प्रेमिका भएर विभाजन गरेर हामीले अभिनय गरेका थियौँ कि लक्ष्मी घाँटी रहेछ भन्ने कुरा तपाईँले चाहिँ अनेकथा नलिनु होला होइन। अब जस मैले इग्नोर मात्र गर्न खोजेको होइन, त्यसमा धेरै केटीहरूले इग्नोर गरिराखेका हुन्छन्, त्यही भएर मैले सन्देशमूलक मात्र दिन खोजेको, त्यसको लागि अनेक थर नलिनु होला त्यसको लागि भन्न चाहन्छु। पक्कै पनि यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, धेरै माझ पुऱ्याइदिनु होला सेयर गरेर है त, अनि धेरै माया गर्नु होला। सधैँ यस्तै तपाईँको माया पाएमा हामी फेरि आउनेछौँ।
यतिन्जेलसम्म हेरेर साथ दिनुभयो सर हुनुहुन्छ दीपक पुन र प्रिय मित्र हुनुहुन्छ लक्ष्मी मगरलाई पनि विशेष विशेष धन्यवादका शब्दहरू बोल्दै आजको बसाइबाट भने विमल मगर आज्ञा चाहन्छु। नमस्कार।